होइन, मलाई चाहिँ अत्यन्तै धेरै नराम्रो लागिरहेछ। I can't sleep tonight है। के गर्ने अब, नमिठो लाग्छ साथीहरू, मित्रहरू। ठुलो ठुला दल होइन, कतिन्जेल लड्नुपर्ने, कतिन्जेल मर्नुपर्ने होइन, के के बहानामा लड्नुपर्ने, के के कुरामा मर्नुपर्ने, के भन्ने यो अब खै बडो दुःख लाग्छ मलाई चाहिँ। पेलेर अगाडि बढ्छु भन्छ भने यो देशले तपाईँको चाहिँ नि धेरै ठुलो क्षति बेहोर्नु पर्नेछ। मैले देख्दा चाहिँ युवा पुस्तालाई मैले बारम्बार भन्दै गरेकै कुरा छ, खास त्यस्तो केही चाहिएको होइन क्या युवा पुस्तालाई होइन। युवाले यहाँनिर रोजगारी पनि मागेन, युवाले केही मागेन, बरु विदेशै गयो, अमेरिका गयो, अस्ट्रेलिया गयो होइन, जापान गए, कता कता गए, सकेन भने खाडी नै गएर भए पनि आफ्नो पेट पालिरहे। तर यसो मन भुलाउने सोसल साइट्स जो चाहिँ तपाईँको चाहिँ नि एउटा युगको माग पनि हो होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि सरकारले ब्यान गरिदिनु, यो चाहिँ एकदमै नराम्रो सरकारले गरेको हरकत हो है। र मेन इस्यु त्यही हो, मैले त्यही हो होइन, त्योभन्दा उता अरू पनि थुप्रै होला, तर मेन इस्यु चाहिँ त्यही हो। अब यसरी चाहिँ नि तपाईँको युगलाई पछिल्तिर धकेलेर हुन्छ त सरकारले होइन, राणाकालको जस्तो होइन, बोल्न नदिने, लेख्न नदिने, भेला हुन नदिने भने जस्तो आफ्नो अभिव्यक्तिको अधिकार, जानकारी पाउने अधिकार सबै यो अब सबै बन्द। अब यो टिकटक एउटा चलिरहेको छ, कहिले बन्द गरिदिन्छ सरकारले, त्यसपछि अँध्यारोमा होइन, साह्रै भएन भने बिजुली पनि काट्दैला। अनि यो खालको चाहिँ नि तपाईँको अवस्थामा देश कसरी अगाडि बढ्छ? त्यहाँ मैले आज देख्दै थिएँ, नेपालैभरि तपाईँको चाहिँ नि के अरे विद्यार्थीहरू आन्दोलित बनेको देखिरहेको थिएँ। सम्पूर्ण देशको उज्जवल भविष्य रूपी विद्यार्थीहरूलाई पनि मेरो अनुरोध छ, उग्र रूपमा तपाईँहरू पनि प्रस्तुत नभइदिनु होला। आज 19 जना, मैले अहिले जानकारी पाउँदा चाहिँ 19 जना भन्ने कुरा चाहिँ आइराखेको छ अब यो टिकटकतिर। अब अरू त भए पो हेर्नु, केमा आउँछ र खोइ, सबै बन्द छ। हेर्दाखेरि 19 जना भन्ने यो चाहिँ क्याप्सन्सहरू कता कता लेखेको देख्छु। अब 19 19कै दिनमा होइन ज्यान गुमाउनु पर्दाखेरि बिचरा ती नानीहरूको आमा बाउको मनमा कस्तो भइराखेको होला त्यतिखेर होइन। ती घाइते, ती तपाईँको चाहिँ सयौँको सङ्ख्यामा भएका घाइतेहरू, उनीहरूको मन कस्तो भइराखेको होला। सरकारले नहुने नहुने कुरा गरेको कारणले यस्तो भइरहेछ क्या। मैले अस्तिदेखि भन्दै थिएँ होइन, यो यसरी चाहिँ नि यो सामाजिक सञ्जाल यो के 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 छ नि, यो पब्लिकको अधिकारलाई कुल्चिने, कुण्ठित गर्ने, त्यसलाई चाहिँ नि विभिन्न बहानामा, घरि करको बहाना, घरि के को बहानामा चाहिँ नि रोक्ने छेक्ने यो जुन हरकत गर्दै आएको थियो सरकारले, यसको विरुद्धमा युवाले यस्तै खालको आन्दोलन होइन गरेर अगाडि बढ्छ होला भन्ने मलाई लागेकै थियो। पहिला यो टिकटक बन्द गर्दाखेरि पनि मैले भनेकै हो होइन। अब अहिले यो खालको स्थिति छ। युवाले यो देशमा केही मागेन, केही मागेन यो देशमा युवाले होइन। सिर्फ बोल्न पाउने अधिकार, जान्न पाउने अधिकार, स्वतन्त्रता माग्यो, फ्रिडम, त्यही त मागेको होला नि होइन। फेसबुकमा बिचरा यसो है आफ्नो अभिव्यक्ति लेख्ने होइन, त्यही मेसेन्जरमा बोल्ने, यही त होला नि युवाले मागेको। आफ्नो फोटोहरू पोस्ट गर्ने, भिडियोहरू पोस्ट गर्ने युट्युबमा, यही त मागेको होला। यति नाथे मागेको त युवाले, अरू के मागेको हो र होइन।
के मागेको र अरूले? अरू यो देशमा युवाले रोजगारी पनि मागेन हो ल है, रोजगारी पनि माग्नु चाहिँ पर्थ्यो तर मागेन। तर एउटा बोल्न पाउने अधिकार आफ्नो पैसाले, त्यो पनि फेरि होइन, आफ्नो पैसा प्रयोग गरेर इन्टरनेट चलाउँछु, फेसबुक चलाउँछु, यो त्यो सामाजिक सञ्जाल चलाउँछु भनेर भन्न नपाउने होइन। अब यो कसको करतुत देखिन्छ, कसको के देखिन्छ भनेर डराएर हो कि, अनि यो खालको कुराहरू चाहिँ नि सरकारले जुन नगर्नुपर्ने काम गरेको छ र त्यसको विरुद्धमा आवाज जुन उठ्यो त्यो त्यसलाई चाहिँ अब भनौँ न, अब त्यहाँ घुसपैठ भयो या के भयो होइन, अब एक खालको उग्र उग्र टाइपको भएर एकदमै दुःखद होइन। मलाई चाहिँ अत्यन्तै धेरै नराम्रो लागिरहेछ। I can't sleep tonight है, के गर्ने अब, नमिठो लाग्छ साथीहरू, मित्रहरू, भयङ्कर नमिठो लाग्छ मलाई चाहिँ।
बचान त है।
ठुला ठुला दलहरूको दम्बले म त ठुलो दलको मान्छे, म त ठुलो नेता, मेरो सङ्गठन धेरै छ होइन, मलाई कसले कसले के गर्न सक्छ र भन्ने खालको दब्बी मान्छेहरूले गर्दाखेरि त्यत्रो ठुल्ठुलो घटना घटिराखेको छ देशमा होइन। कतिन्जेल लड्नुपर्ने, कतिन्जेल मर्नुपर्ने होइन, के के बहानामा लड्नुपर्ने, के के कुरामा मर्नुपर्ने, के भन्ने यो अब खै, बडो दुःख लाग्छ मलाई चाहिँ, दुःख लाग्छ मित्रहरू। अब सरकारलाई मेरो अनुरोध छ होइन, हरूले उठाएको माग के हो त्यसलाई सम्बोधन गरियोस्। आज हताहत भएका विद्यार्थीहरूको होइन, तपाईँको चाहिँ घर परिवार सान्त्वना दिएर सरी भन्नु, शहीद ती विद्यार्थीहरूलाई फ्रिडम फाइटर्स बनेर शहादत प्राप्त गरेका छन्। अब त्यहाँ राज्यको तर्फबाट पनि तपाईँको चाहिँ नि कोही घाइते भएको होला, त्यो बिचरा प्रहरीहरू त्यहाँ हात जोड्दै रहेको देखेको थिएँ मैले। यस्तो गलत निर्णयले गर्दाखेरि हेर्नु न यहाँ यस्तो हुन्छ कि गलत निर्णय, wrong decision spoils, destroys the nation भनेको त्यही हो त। सिङ्गल रङ डिसिजन डिस्ट्रोइज होइन, is enough to destroy the nation. त्यो प्रहरीहरू त्यहाँ गेटमा हात जोड्दै देखेको थिएँ मैले होइन। अब यस्तो खालको चाहिँ नि हुँदैन। यसरी युवालाई पेलेर कुटेर मार्छु, काट्छु, तँलाई पेलेर पापड बनाएर शासन गर्छु भन्ने दिन छैन भन्दैछु त म, पहिल्यैदेखि भन्दैछु, मैले पहिल्यैदेखि भन्दैछु। तर अब के गर्ने अब म होइन, दिनभरि काम तिमी त बाठा दिनभरि गफ गीतहरू निकाल्छु मैले, कहिले बुझेन होइन, कहिले बुझेन। अब बिस्तारै बिस्तारै बुझ्छ पनि होला, अब चाहिँ बुझ्छ कि बा होइन। मैले भनेको बुझेको भए यस्ता दिन आउँथ्यो त, आउँदैन थियो नि त। यो टिकटक बन्द गर्दाखेरि नै मैले चाहिँ यस्तो खालको आउँछ है भनेर त्यतिखेरै मैले प्रेडिक्सन गरेको हो, भविष्यवाणी त त्यतिखेरै गरेको। अब सोसल साइट्सलाई तपाईँले नियन्त्रण गर्नु भनेको चाहिँ युथको डिजायरलाई, युथको चाहिँ नि होइन चाहनालाई, युवा शक्तिलाई रोक्नु।